बेनिसाले त के गर्यो के गर्यो?
नेपाली फिल्मकै गरिमाहरूले जुरुक्क माथि उचालेको छ।
राम्रो लाग्यो, मेरो छोराले बनाएको फिल्म खुसी लाग्यो।
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो? बिचमै कस्तो लाग्यो?
सृष्टिजीको क्यारेक्टर जो गर्नुभएको थियो बेनिसा हमालजीले, उहाँको क्यारेक्टर रियल लाग्यो एकदमै। जुन हामी डिसेबलको कुरा गर्छौँ र उहाँले देखाइदिनु भयो कि डिफ्रेन्टली एबल मान्छेले पनि कतिसम्म गर्न सक्छ। जस एउटा इन्सपिरेसनको सोर्स छ, सबैले हेर्नुपर्ने मुभी हो। Thank you.
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म?
एकदम सुपर आउटस्ट्यान्डिङ।
रुनुभयो?
अँ, म रोएँ।
हेलो, कस्तो लाग्यो फिल्म?
राम्रो छ।
कुन पार्ट मन पर्यो? के मन पर्यो? केले मन छुयो?
मन त जोस मलाई चाहिँ नि त्यो ब्लाइन्डको लाई लिनेको
Thank you.
Normal मान्छेलाई कस्तो लाग्यो भन्ने मात्रै होइन, तपाईँ भन्नुहोस् त।
एकदमै राम्रो लाग्यो, movie was very very nice. सृष्टिजीले आफ्नो लाइफबाट धेरै कुरा सिकेर I think मिलन दाईले पनि यो मुभीमा एकदम राम्रो तरिकाले डिरेक्ट गर्नुभएको छ र सबैजनाले यो मुभी हेर्नु भएर हेर्न आउनुभयो भने they will start seeing life from a different perspective. यस्तो पनि हुँदो रहेछ जीवनमा। हामी यो मुभीले भने जस्तै I think फेलियरदेखि डराउनु हुँदैन। हामी लड्न त सबैजना लड्नुहुन्छ, तर लडिसकेपछि उठ्ने हिम्मत सायद धेरैजनालाई यो मुभीले दिन्छ होला। Thank you. सदीक्षाजी।
तपाईँलाई चाहिँ कहिले स्क्रिनमा देख्न सकिन्छ बिग स्क्रिन?
मलाई चाहिँ I think अलिक टाइम लाग्छ होला अझै। I am not really into movies, but never say never. तर मलाई खासै एक्टिङमा त्यस्तो इन्ट्रेस्ट छैन। I think there so many artist who are doing really good, जसलाई एकदम धेरै इन्ट्रेस्ट छ मुभीमा, उहाँहरूलाई अहिले हेर्दै गर्नु होला। म चाहिँ अलिकति टाढा बसौँ। Thank you so much.
कस्तो लाग्यो फिल्म?
आँखाले बताउँछ फिल्म।
रुनुभयो?
राम्रो छ एकदम।
एकदम।
कस्तो लाग्यो फिल्म?
बेस्ट।
प्रेरणादायी।
कस्तो लाग्यो फिल्म?
Best Nepali movie.
कस्तो लाग्यो?
नेपाली फिल्मकै गरिमाहरूले जुरुक्क माथि उचालेको छ।
कस्तो लाग्यो दाइलाई?
Nice movie. मलाई सिनेमामा एउटा इमोसन्स मिसिएको सिनेमा मनपर्छ। जसरी एउटा फुलमा सुगन्ध हुन्छ, त्यस्तै गरी यो सिनेमामा जुन इमोसन्स छ त्यसले साँच्चै नै एउटा सुनमा सुगन्ध दिएको छ। Very nice movie.
कस्तो लाग्यो?
राम्रो लाग्यो।
Thank you. कस्तो लाग्यो फिल्म?
हेर्नु भने सबैको लागि एउटा उदाहरण बन्छ।
Thank you.
Script writer Pradeep Bhattarai, script चाहिँ कस्तो पाउनुभयो फिल्मको?
Very nice script, मजा लाग्यो सिनेमा हेर्दाखेरि। कहिलेकाहीँ यस्तो सिनेमाहरू बन्छन् र हामी नेपाली सिनेमामा काम गर्छौँ भन्दा गर्व लाग्छ। स्पेसली महिलाहरूको लागि चाहिँ यो मतलब हुन्छ नि टनिक हो। महिलाहरू कमजोर हुनुहुन्न भन्ने कुरा मतलब अगाडिका सिनेमाहरूमा जुन किसिमको आरोप लाग्थ्यो होइन, यसले त्यो आरोपलाई पूर्ण रूपले यसलाई मेटेको छ। एकचोटि हेर्नुपर्ने सिनेमा बनेको छ। नेपाली सिनेमा यस्तो बन्नुपर्छ। Very nice movie, thank you very much.
Thank you. कस्तो लाग्यो फिल्म? सुरक्षा दिदी अलिक पछाडि आउनुहोस् न तपाईँ। कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो। मेरो छोराले बनाएको फिल्म खुसी लाग्यो।
हजुर।
खुसीको आँसु आयो।
हजुर।
मेरो छोरा मिलन लामले बनाएको फिल्म खुसी लाग्यो, राम्रो लाग्यो, खुसीको आँसु आयो। मेरो छोरा मैले जन्माएछु।
के कुराले चाहिँ मन छोयो?
सबै कुरामा मलाई मन छोयो, सबै सुरुदेखि।
सुरजजी, कस्तो लाग्यो फिल्म?
मास्टरपिस।
तपाईँ डिरेक्टर भएको हिसाबले आज डिरेक्टर पोइन्ट अफ भ्यूबाट चाहिँ कतिको न्याय भएको छ ब्लाइन्डहरूको विषयमा बनाएको?
धेरै राम्रो। मिलन भाइले यतिको राम्रो काम गर्छ भन्ने मैले विश्वास गरेको थिइनँ। घरबाट आउने बेला पनि कस्तो होला कस्तो होला जस्तो लागेको थियो। साँच्चै नै राम्रो बनाएको छ। र सबैभन्दा पहिला बेनिसा हमाललाई स्यालुट।
रुबी दिदी, आँखा
नमस्ते सबैलाई, एकदमै आरामै। I don't know, रुँदा रुँदा सायद मेरो अहिलेको पनि बिग्रिएको छ। The movie is wonderful, script, dialogues, Benisha हमालको acting super र आमाको किरदार निभाउने गौरीको एक्टिङ असाध्यै राम्रो, डाइरेक्सन मिलन चाम्सको असाध्यै राम्रो लाग्यो।
मदर भइसक्नु भएको छ, आमा छोरीको कुन पक्षले तपाईँलाई मनमा छ?
हजुर। हरेक पक्ष, इभन जुन लास्टको जुन सृष्टिको जुन स्पिच छ, सरी, अझै पनि I'm so emotional. एउटा आमा छोरीको जुन एट्याचमेन्ट देखाइएको छ र बेनिसा हमालले सृष्टिको जुन एक्टिङ गर्नुभएको छ, thank you so much. Thank you.
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो
है।
Thank you.
एकदम सुपरहिट बनेको छ होइन, सबैले आएर हेरिदिनु होला।
Thank you. कस्तो लाग्यो? एकदम राम्रो लाग्यो। I got inspired होइन, विशेष गरी चाहिँ मम्मी र छोरीको रिलेसनसिप it's amazing.
एकदमै मन पर्यो, एकदमै राम्रो छ।
एकदम राम्रो फिल्म लाग्यो। सबै छोराहरूले बनाएको, अझै पनि यस्तै राम्रो बन्नुहोस्, मान्छेको मन छुने बन्नुहोस्।
कस्तो लाग्यो?
माइन्ड ब्लोइङ, ब्लाइन्ड रक एकदम राम्रो, सुपर मुभी।
ब्लाइन्ड रक्स एकदम राम्रो छ, धेरै राम्रो छ, सबैले हेरिदिनुहोस्।
एकदम प्रेरणादायक मुभी, राम्रो छ।
कस्तो लाग्यो फिल्म?
Awesome.
कस्तो लाग्यो? कस्तो लाग्यो?
Absolutely brilliant. Superb movie.
कस्तो लाग्यो फिल्म?
खतरा एकदम।
होइन, मोटिभेसन फिल्म हो। अब चस्मा त मन कमलो छ, अनि फिल्ममा देखाएको कुरा स्ट्रङ छ, अनि स्ट्रङ हुनको लागि पनि चस्मा लाउनु पर्यो, नरुनको लागि।
निर्माता, कलाकार, निर्देशक सबै हेर्नु भएको छ र दर्शक भएर हेर्नु भएको छ, सबैको आँखाबाट हेर्दाखेरि ब्लाइन्ड रक्स के भन्नु?
रक्स मलाई के लाग्यो भने बायोपिक चलचित्र यतिको चलचित्रलाई रक्स नै मान्नुपर्छ र एकदमै देखि नै काम गर्नु भएको रहेछ सबैजनाले। बेनिसाले त के गर्यो के गर्यो, जादु नै लगाइदियो त्यस्तो छ। र इन्टायर टिम सबैले राम्रो काम गर्नुभएको छ। मिलनजीले उठाएको विषयवस्तुलाई न्याय दिनुभएको छ। मलाई त एकदमै मन छोयो। सायद नेपाली चलचित्र हेर्ने दर्शकहरूलाई पनि मन छुन्छ त्यस्तो लाग्यो मलाई चलचित्र।
ओके, जय चलचित्र।
अहिले भन्नुपर्छ जय ब्लाइन्ड रक्स।
Okay, thank you.